Hello guys, welcome to Sabin Sir Vlogs again. आज हल्का फुल्का के रूपमा केही काठमाडौँको दृश्यहरू हजुरहरू हेर्नुहोला। हजुरलाई मन पर्यो भने म हाम्रो काठमाडौँमा के के छ भन्ने कुरा विशेष भिडियो बनाएर हाल्नेछु। हजुरहरू देख्न सक्नुहुन्छ तिनकुरेदेखि यो बबरमहल माइती घरसम्मको बाटो देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। पानीले पखालेर बोटहरू हरियो बरियो छ। साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ अगाडि आर्क ब्रिज दुईटा छ। यो चाहिँ अहिले काठमाडौँको एकदमै प्रसिद्ध पुल रहेको छ। यहाँ धेरै फिल्म सुटिङहरू गर्छ, हेर्न सक्नुहुन्छ। बाहिर फोरेन कन्ट्री जस्तो देखिन्छ दुईतिरै। यो चाहिँ काठमाडौँको असाध्यै राम्रो रोड रहेको छ, चारैतिर हरियाली छ, एकदम स्ट्रेट बाटो छ। जुन यो चाहिँ बबरमहल टु माइतीघर भन्छ यसलाई। हजुरहरू देख्न सक्नुहुन्छ भिडियोमा। गाइज हामी माइतीघर मण्डल आइसकेका छौँ र हजुरले अगाडि देख्नुहुन्छ धरहराको थोरै टुप्पो देखिन्छ। यो ठाउँ पनि एकदमै काठमाडौँको राम्रो ठाउँ गनिन्छ। काठमाडौँमा धेरै ठुल्ठुलो बिल्डिङहरू बन्न थालिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। कन्स्ट्रक्सनहरू एकदमै धेरै भइरहेछ। यो ठाउँ चाहिँ सायद सबैले थाहा होला, यो चाहिँ हाम्रो भद्रकाली रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। भद्रकाली पेट्रोल पम्प रहेको छ, यता आर्मी ब्यारेक रहेको छ। भद्रकाली मन्दिरलाई हेरेर हजुरहरूले एकचोटि दर्शन गरिदिनु होला र यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। मन पर्यो भने कमेन्ट गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला। आज शनिबार रहेकोले अलिअलि भिड छ मन्दिरमा। हाम्रो ठाउँमा आइसकेका छौँ, हाम्रो ऐतिहासिक ठाउँ हो। यो चाहिँ शहीद गेट भन्छ यसलाई र शहीदहरूले चाहिँ आफ्नो योगदान दिएर हाम्रो देशलाई बचाउनु भएको थियो। हेर्न सक्नुहुन्छ हजुरले धरहरा शहीद गेट देख्न सक्नुहुन्छ। धरहरा साह्रै नै राम्रो छ, टल्किरहेको छ। आज धरहराको शिर आज एकदम ठाडो भइरहेको छ, हिमाल जस्तै टल्किरहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। जति पनि हामीले देखिरहेका छौँ यिनीहरू चाहिँ काठमाडौँको मुटु हो।
यो चाहिँ रत्नपारक एरिया भनिन्छ यसलाई। र हामीले यहाँबाट चाहिँ धेरै ठाउँबाट छुट्टिने गाडीहरू पाउँछौँ। हामी बाहिरबाट आयौँ भने यसै स्थानमा आउनेछौँ काठमाडौँ आउनलाई। हेर्न सक्नुहुन्छ काठमाडौँको कलेजो भनेर चिनिने हेर्न सक्नुहुन्छ रानी पोखरी छ। अहिले एकदमै व्यवस्थित भएको छ, एकदमै राम्रो भएको छ। र पछाडि हामीले घन्टाघर पनि देख्न सक्छौँ। हामी चाहिँ जमल आइसकेका छौँ। यताबाट हामी दरबारमार्ग जान सक्छौँ भने यताबाट हामी ठमेल, लैनचौर, लाजिमपाट जानेछौँ। जमल भनेको पनि एकदमै राम्रो ठाउँ हो, महँगो ठाउँ हो, पहिलादेखिको सहर विकसित ठाउँ हो। यहाँ चाहिँ हामीले होटलहरू देख्न सक्छौँ, सपिङ मलहरू देख्न सक्छौँ यसै स्थानमा, निर्वाचन आयोग पनि देख्न सक्छौँ यसै स्थानमा र हाम्रो ब्याङ्कहरू यसमा रहेको छ। बाइकहरू चाहियो भने चाहिँ यस स्थानमा होन्डा र हिरो होन्डाको सबभन्दा पुरानो सोरुम भेटिन्छ। अहिले यामाहाको र अरू अरू सोरुम पनि छ, ब्याङ्कहरू सबै छ। यो चाहिँ रहेको छ हाम्रो सरकारी भवन, निर्वाचन आयोग। जति पनि चुनावहरू हुन्छ यहीँबाट खटाउँछन्, हामीले देख्न सक्नुहुन्छ। र अगाडि ग्लोबल आइएमई ब्याङ्कको एउटा हेड अफिस बिल्डिङ बन्दैछ र बिल्डिङले आफ्नो रूप लिइसकेको छ। अब हामीले चाँडै यहाँबाट सेवाहरू पाउनेछौँ। देख्न सक्छौँ हामी अमेरिकन एम्बेसी, यो चाहिँ अमेरिकन एम्बेसीको स्टोर हो। र यो चाहिँ आएको मुटु धड्कन ठमेल स्थित। यताबाट चाहिँ हामी ठमेल जान सक्छौँ भनेदेखि यता रहेको छ दरबारमार्ग, यताबाट चाहिँ हामी लैनचौर जान सक्छौँ। र यो चाहिँ हाम्रो पासपोर्ट बनाउने अफिस हो, परराष्ट्र मन्त्रालय भनिन्छ यसमा, पासपोर्टहरू बनाइन्छ यसमा। र बाहिरबाट सायद साथीहरू आएर बाहिर जानको लागि धेरै लाइन बसेर दुःख पाउनु भएको होला। नेपालको सबभन्दा ठुलो बिल्डिङ एकदमै भयानक छ। यो होटेलको नाम चाहिँ होटेल सेराटन हो, अर्को छ, यसले आफ्नो रूप लिँदैछ। र हामी आइसकेका छौँ लैनचौरमा। लैनचौरबाट हामी यता सिधा गयौँ भने हामी लाजिमपाट पुगिन्छ भने हामी यता लेफ्टतिर गयौँ भने हामी सोह्रखुट्टे ओह्रालो पुगिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा, निकै गगन चुम्ने बिल्डिङहरू बनिसकेका छन् अहिले। काठमाडौँ चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ। मल्ल होटेल, यो चाहिँ 5 स्टार होटेल हो। यसको पछाडि हेर्न सक्नुहुन्छ भिडियोमा अलिअलि साइन्स क्याम्पस, सरकारी क्याम्पस रहेको छ। यहाँबाट चाहिँ सामाखुसी निस्किन्छौँ। सामाखुसी हुँदै हामी बाटोहरू व्यवस्थित भइसकेको छ। धुवाँ धुलोहरू पटक्कै छैन, अहिले कम छ। बजारहरू एकदम भव्य व्यवस्थापन भइसकेको छ। तपाईँले हरेक गल्ली गल्लीमा हरेक सामान पाउनुहुन्छ। यस गल्लीबाट छिरेर हामी चाहिँ अहिले रिङ रोडमा आइसकेका छौँ। हामी यहाँबाट सिधै वसुन्धरा आउन सक्छौँ। सक्नुहुन्छ हामी रिङ रोड आइसकेका छौँ। यताबाट हामी नि गोङ्गोपु जान्छौँ। यताबाट हामी टोखा जान सक्छौँ र यताबाट हामी वसुन्धरा, धापासी, चाबेल निस्किन सक्छौँ। यो चाहिँ साथीहरू रिङ रोड हो। आज शनिबार भएकोले त्यति जाम भिडभाड देखिँदैन। भिडभाड चाहिँ त छ, तर यतिलाई भिडभाड त्यति भनिँदैन। बोलायो हो। हामी चाहिँ रेस्टुरेन्टमा आएका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ बर्गर हाउस यता इन्द्रेणी सबै छ। हामी चाहिँ इन्द्रेणीमा आएका छौँ। सेतो गाडीभन्दा उता। साथीहरू हामी चाहिँ रिङ रोड घुम्दा अहिले महाराजगञ्ज आइसकेका छौँ, चक्रपथ चोक भन्छ यसलाई। र हामी आज रिङ रोड हुँदै अब हामी उहाँ जानेछौँ जडीबुटी आफ्नै निवासमा। र यो चाहिँ पशुपति एरियाको पार्किङ हो। हेर्न सक्नुहुन्छ एकदम भिड छ आज पशुपतिमा। शनिबार परेको छ, दिन राम्रो परेको छ। माथि पशुपतिको जङ्गल देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालकै सबभन्दा ठुलो वर्ल्ड हेरिटेज साइट हो। साथीहरू, यो देखिरहनु भएको चाहिँ पशुपति दक्षिणद्वार हो, दक्षिणपट्टिबाट छिर्ने। पशुपतिलाई हेरेर फेरि दर्शन गरेर हजुरले लाइक सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो भने मात्रै लाइक गरिदिनु, नत्र डिसलाइक गरिदिनु। हजुरहरूलाई म यस्तै यस्तै राम्रो, अझै राम्रो, उत्कृष्ट उत्कृष्ट भिडियो ल्याउने छु। यो चाहिँ बागमती खोला हो, बागमतीको पुल रहेको छ। अलिक साँग्रो भएर ट्राफिक बेसी हुन्छ यसमा। देख्न सक्नुहुन्छ। काठमाडौँ बुङ्गो छ भन्छ, कसले भन्छ, चारैतिर हरियाली छ, जता गए पनि हरियाली देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कति राम्रो जङ्गल छ हाम्रो काठमाडौँमा। यो चाहिँ एयरपोर्टको गोल्फ खेल्ने ठाउँ हो। आज चाहिँ गोल्फ खेल्ने मान्छेहरू धेरै आएका छन्। एयरपोर्ट आइसकेका छौँ। नेपालको सबभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल हो यो। नाम चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भन्छौँ। यो देख्नुभएको छ, यो चाहिँ एयरपोर्टको इन्ट्रान्स रहेको छ। एयरपोर्टको गेट हेर्न सक्नुहुन्छ, यहाँ छ। गाइस, यो चाहिँ रहेको छ एयरपोर्टको नयाँ एक्जिट। यो जुन ठुल्ठुलो ट्याङ्कीहरू देख्नुभएको छ, यो चाहिँ विमानस्थलको विमानको तेलहरू राख्ने भण्डार गर्ने ठाउँ हो पनि देख्न सक्छौँ। यो चाहिँ एउटा म्युजियम हो। यो चाहिँ हाम्रो भन्सार अफिस रहेको छ। कुनै पनि वस्तुहरू हामीले आयात निर्यात गर्नलाई बाई एयर गर्नु परेमा यस ठाउँबाट गर्नेछौँ। हाम्रो कस्टम अफिस रहेको छ यो।